सब्स्क्राइब गर्ने अनि यताको यो बेल छ नि, यो बेल आइकनमा अलमा क्लिक गर्ने है त, अनि मेरो भिडियो मिस हुँदैन।
आजको साउट आउट चाहिँ टिलु मगरलाई है, टिलु मगरलाई।
दुइटै कस्तो नराम्रो लाग्यो दुइटै खबर सुनेर, दुइटै ब्याड न्युज थियो। एउटा चाहिँ कोरोनाको एकदमै धेरै सङ्क्रमण, इन्डियाले लिपुलेख आफ्नो नाममा लिन खोज्यो, दुईवटा न्युज सुने। अनि त्यसपछि चाहिँ नराम्रो लागेको सङ्क्रमित एकदमै धेरै बढिरहेछ नेपालमा, त्यस कारणले गर्दा भित्रै बस्दिनु होला, बाहिर नजानु होला। यदि बाहिर गए पनि मास्क युज गरिदिनु होला। Welcome back to my channel once again, this is me SSM and I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। अनि आजको भिडियोमा कुन कुन बाइकहरू छ भनेर तपाईँले थम्बनेल अनि टाइटलमा पनि देखिसक्नु। फर्स्टमै तपाईँहरूलाई सेयर गरिदिनु भनेर भन्छु है, किनकि तपाईँले भनेको बाइकहरू सबभन्दा धेरै मात्रामा लिएको छु है। आज त झन् झन् धेरै मात्रामा लिएको छु। आज त तपाईँहरूले भन्नुभएको थियो एक्स पल्सर केटिएम ड्युक 250 छ, एक्स पल्सर चाहिँ यो चाहिँ कुस्माबाट रहेको छ। तपाईँहरूले बागलुङ र कुस्माको पनि भिडियो चाहियो भन्नुभएको थियो, तर बागलुङ कुस्मा मात्रै सम्पर्क गरेको छैन मलाई है। अहिलेसम्म म बागलुङमै छु होइन, अनि बागलुङमा खै कसैको पनि छैन होला सायद है बाइक बेच्नै पर्ने, अनि कसैले पनि मलाई सम्पर्क गरेको छैन। पल्सरको प्राइस हेर्ने हो भने चाहिँ 385 छ होइन, 385 छ। प्रोडलले चाहिँ 350मा दिन्छ होइन, त्यही पनि 1200 मात्रै कुदेको रहेछ। अनि इन्सुरेन्स पनि फुल गरेको रहेछ। तपाईँहरूले इन्सुरेन्स फुल अनि यो सबै तिर्ने हो भने चाहिँ झन्डै झन्डै 4 लाख तिर्ने पुग्न जान्छ कि एक्स पल्सरको। अनि उहाँ प्रोडले चाहिँ 3 लाख 50मा सबै गरेको होइन, 1200 कुदेको, एकदमै राम्रोमा भिडियो छ R15 V3। त्यसको चाहिँ खै किन कट भएर रहेछ कि मैले पछि भिडियो बनाइसकेपछि पछि हेर्दाखेरि कट भएको थियो। त्यही पनि अब भिडियो बनाइसकेँ होइन, हिजो अब त्यो भिडियो अपलोड नगर्ने भने नि भएन होइन, फेरि त्यो भिडियोलाई फेरि एडिट गर्ने भने चाहिँ फेरि टाइम लिन्छ, अनि त्यो कारणले हिजै राखिदिएको थिएँ त्यो भिडियो है। तपाईँहरूले धेरैलाई मन पऱ्यो होला त्यो बाइकहरूको, तर त्यही हो एउटा बाइकको चाहिँ R15 V3को चाहिँ भिडियो कट भएछ, त्यसको चाहिँ आज फेरि लिएर आएको छु R15 V3।
आजको फर्स्ट बाइकको कुरा गरौँ, पल्सर 220 रहेको छ। अनि यसको मोडेल रहेको छ 2014, 2014 मोडेल। अनि प्राइस रहेको छ 1,60,000। अनि यसको किलोमिटर रनिङ भनेको 45,000 किलोमिटर रनिङ छ। यो चाहिँ मलाई बुटवलबाट पठाइदिनु भएको छ। फोन नम्बर चाहिँ स्क्रिनमा हुन्छ होइन। अनि तपाईँहरूले मलाई धेरै कमेन्ट गरेर भन्नुभएको छ है, धेरै जसोले चाहिने भन्दा बढी कुरा नगर्नु भन्नुभएको छ। बट मैले त्यो चाहिने भन्दा बढी कुरा गरेँ जस्तो लाग्दैन होइन। तपाईँहरूलाई नै इन्फर्मेसन दिएको, डबल नभन्नु कुराहरूलाई भन्नुभएको छ होइन। जस्तै मैले एकचोटि प्राइस भन्दैन, तपाईँले त्यहीँ कमेन्टमा गएर प्राइस सोध्नुहुन्छ, त्यही भएर मैले दोहोऱ्याएर भन्छु, दुईचोटि भन्छु होइन। अनि तपाईँहरूलाई बाइकै रिलेटेड सम्बन्धी जानकारी दिन्छु, तपाईँहरूले यति मन पर्दैन भने है प्लिज स्टप है, नहेर्दा हुन्छ होइन भिडियो। तपाईँहरूलाई नि इन्फर्मेसन दिएको हो नि त मैले चाहिँ, त्यो कारणले मैले चाहिँ यो बकबक गर यताउता भन्नुहुन्छ होइन धेरै जसोले। सो त्यस्तो छ होइन, तपाईँहरूलाई नि इन्फर्मेसन दिएको, बाइक रिलेटेड सम्बन्धी कुरा गरेको छु। अरू एकचोटि यसको प्राइस भनिदिन्छु, भन्नेले भन्ने गर्छन् होइन, म प्राइस भनिदिन्छु। यसको प्राइस छ 2014 मोडल, किलोमिटर रनिङ भनेको 45,000, प्राइस छ 1,60,000, 2014 मोडल हो यो, बुटवलमा रहेको छ। अनि यसरी इन्फर्मेसन दिँदा त तपाईँहरूले तल गएर कमेन्ट गरेर सोध्नुहुन्छ, प्राइस चाहिँ बुझिएन भनेर होइन। अझै अनि त्यो कुराले चाहिँ धेरै बकबक गरिस् भन्ने कुराले चाहिँ एकदमै चित्त दुखेको थियो, त्यही भएर भिडियो पनि नबनाउने जस्तो लागेको थियो। तर धेरै पनि राम्रो मेरो लागि राम्रो सोच्ने पनि धेरै हुनुहुन्छ भनेर नि यो भिडियो आज फेरि बनाउँदै थिएँ होइन। हल्का मुड अफ भएको थियो त्यो कमेन्ट पढेर होइन, हल्का मुड अफ भइरहेको थियो। मैले खासमा बाइकै रिलेटेड सम्बन्धी भनेको थिएँ, त्यति यत्तिकै बकबक गरेको त थिएन होइन। जस्ट लाइक यो R15को कुरा गरौँ। यो R15को भिडियो चाहिँ आज किन फेरि ल्याउँदैछु, किन देखाउँदैछु, दुईचोटि किन देखाउँदैछु भनेर भन्दाखेरि चाहिँ हिजो अब भिडियो कट भएको थियो नि त, भिडियो राम्रोसँग हेर्न पाउनु भएको थिएन, अनि त्यो कारणले फेरि यो भिडियो लिएर आएको छु। अनि यसको प्राइस रहेको छ 3,80,000। यसको रनिङ भनेको चाहिँ 4,000 किलोमिटर रनिङ हो। अनि यो चाहिँ 2019, 2019 मोडल हो, R15 V3 हो। तपाईँ यदि लिन चाहनुहुन्छ भने यो चाहिँ बुटवलको बाइक हो, सम्पर्क गर्नु होला। R15 V3 भर्जनमा हो। फेरि एकचोटि प्राइस भनिदिन्छु। यसको प्राइस रहेको छ 3,80,000। अनि रनिङ भनेको चाहिँ 4,000, 2019 मोडल हो। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने लिन सक्नुहुन्छ। यदि हुन्छ नि म बकबक गरेको, म बोलेको मन पर्दैन भने चाहिँ अब त्यो चाहिँ अब तपाईँहरूलाई मेरो भिडियो पनि मन पर्दैन कि, यो भिडियो बनाएकै मन पर्दैन, त्यो कारणले त्यस्तो मान्छेहरू हुनुहुन्छ भने चाहिँ नहेर्दा पनि हुन्छ है। म चाहिँ सिधै भनिदिन्छु होइन, मनमा भएको कुरा। को कुरा गरौँ। यो चाहिँ बेनेली 300 हो। यसको रनिङ भनेको अहिलेसम्म 17,000 किलोमिटर चलेको छ है। 17,000 किलोमिटर रनिङ छ यसको रनिङ चाहिँ। अनि यसको मोडेल रहेको छ 2016, 2016 है। ट्याक्स चाहिँ पुरै क्लियर छ भन्नुभएको छ। ट्याक्सको बारेमा पनि बताउनु भन्नुभएको थियो अगाडिको भिडियोमा चाहिँ। ट्याक्स पुरै क्लियर छ, पुरै कन्डिसन पनि फ्रेस छ अरे। केटिएमको ललितपुरबाट पठाइदिनु भएको हो। यसको प्राइस राख्नुभएको छ 4 लाख रुपियाँ। 4 लाखमा पनि केही नेगोसिएबल हुन्छ भनेपछि नेगोसिएबल गर्दा लगभग 390, 95सम्म दिनुहुन्छ होला, 95सम्म दिनुहुन्छ होला जस्तो जहाँसम्म मलाई लाग्छ है। यसको लट भनेको 71 हो। केटिएमको ललितपुरमा छ। तपाईँहरूले यदि बेनेली 300 चढ्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। यो चाहिँ काठमाडौँको ललितपुरमा रहेको छ। ट्याक्स चाहिँ यसको पुरै क्लियर छ अरे। यो चाहिँ याक्स पल्सर 200 हो, हिरोको हो। यो चाहिँ याक्स पल्सर 200 सिङ्गल च्यानल एबिएसमा हो। यसको अहिलेको प्राइस भनेको चाहिँ 3,85,000, 85, 385 छ यसको अहिलेको न्यू प्राइस भनेको। उहाँ ब्रदरले चाहिँ कहाँ कति राख्नुभएको छ भनेपछि यसको प्राइस 3,50,000 उहाँले राख्नुभएको छ। 3,50,000 चाहिँ उहाँले यसको प्राइस राख्नुभएको छ होइन। अनि यसको मोडल चाहिँ 2019, 2019 मोडल हो। भर्खरै यो लकडाउन अगाडि नै किन्नुभएको अरे उहाँले चाहिँ। लकडाउन अगाडि 1 मन्थ जति चलायो भन्नुभएको छ होइन। 1 मन्थ चलाउँदाखेरि चाहिँ हुन्छ नि अब 1200 किलोमिटर मात्रै रनिङ गरेछु भन्नुभएको छ। अनि यसको इन्सुरेन्स बिल बुक सबै तयार छ भन्नुभएको छ है। अनि सर्भिसिङ पनि अझै 5-6 चोटि अझै फ्री छ अरे है, 5-6 चोटि सर्भिसिङ फ्री छ अरे। यो चाहिँ पोखरादेखि निकालेको रहेछ। नम्बर प्लेटमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यहाँमा चाहिँ गण्डकीको नम्बर प्लेट छ। यो चाहिँ कुस्मामा छ। कुस्मा बागलुङमा कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यसको नयाँमा किन्नुभयो भने प्राइस चाहिँ 3,85,000, 3,85,000 छ। अनि अब तपाईँहरूले यसमा चाहिँ बिल बुक बनाउँदाखेरि जान्छ होइन, अनि ट्याक्स तिर्न पर्यो, ट्याक्स करहरू, अनि हुन्छ नि सबै कुरा बिल बुक यताउता, अनि त्यो यो स्टिकर, ए सरी स्टिकर भन्दा त्यो के भन्छ नम्बर प्लेटहरू सबै बनाउँदाखेरि चाहिँ समथिङ 4 लाख्स भेट्न जान्छ कि। अनि यो धेरै कुदेको पनि छैन, जम्मा 1200 किलोमिटर कुदेको छ होइन। 1200 भनेको फर्स्ट सर्भिसिङ भएर रहेछ 500मा होइन। अनि अझै 5-6 चोटि सर्भिसिङ फ्री पनि छ। अनि त्यसमा चाहिँ 3,50,000मा पाउनु भनेको महँगो पनि होइन, ठिकै हो। 3,50,000 तपाईँहरूलाई ठिकै हुन्छ होला। सिङ्गल च्यानल एबिएस हो होइन। अनि यसरी तपाईँहरूलाई सबै इन्फर्मेसन दिनुपर्छ होइन। मलाई जहाँसम्म लाग्छ दिनुपर्छ जस्तो लाग्छ, तर तपाईँहरू धेरै जस्तोलाई यो कुराहरू पनि बकबक लाग्छ भने चाहिँ अब के भन्नु छैन मलाई है। तर धेरै पनि मेरो कुराहरूलाई सुन्ने पनि हुनुहुन्छ होला। मैले चाहिँ तपाईँहरूलाई यो सब कुरा किन भन्दैछु भनेपछि जब तपाईँहरूलाई यसरी इन्फर्मेसन नदिएसम्म त अब मैले भिडियो बनाएको कामै छैन नि होइन। सो त्यो एकदमै सस्तोमा रहेको छ गाइज, त्यही भएर लास्टमा पनि लिएको छु होइन। मलाई चाहिँ एकदमै सस्तो लाग्यो, तपाईँहरूलाई के कस्तो लाग्छ? तपाईँहरूलाई पनि सस्तै लाग्छ होला है। अहिले चाहिँ यसको प्राइसको कुरा गर्नु भने 6.5 लाख समथिङ छ क्या है। यसको प्राइसको कुरा गर्नु पर्दा चाहिँ तपाईँहरूले एकदमै रिक्वेस्ट गर्नुभएको थियो ड्युक 250, त्यही भएर नि लिएर आएको छु यो भिडियो। अनि तपाईँहरूले चाहिँ यो बाइकको लागि चाहिँ अब तपाईँ लिने भएपछि चाहिँ फोन गर्नु होला, नत्र भए फोन गरेर इरिटेट नगर्नु होला है। मैले चाहिँ एकदमै तपाईँहरूकै लागि भनेर एकदमै धेरै रिक्वेस्ट गरेर नि यो बाइकको भिडियो लिएर आएको छु। यो बाइकको प्राइस राख्नुभएको छ 3,70,000 है, एकदमै सस्तो होइन त गाइज। अनि किलोमिटर रनिङ पनि जम्मा 9,000 किलोमिटर रनिङ, 2018 मोडल हो, 2018 मोडल हो। प्राइस 3,70,000। अनि यो चाहिँ रिकन्डिसनको बाइक चाहिँ होइन है, यो केटिएमकै बाइक हो, एकदमै नयाँ छ होइन, एकदमै केही प्रब्लमै छैन भन्नुभएको थियो। यो चाहिँ मैले खासमा भन्ने हो भने मेरो साथीले लिएँ भनेको थियो, अनि त्यही भएर नि सोधेको थिएँ। अनि एकदमै सस्तो लाग्यो मलाई, अनि त्यही भएर यो युट्युब च्यानलमा राखिदिएको छु होइन। तपाईँहरूलाई मनपर्छ होला जे होस् होइन, मलाई एकदमै राम्रो लाग्यो। 3,70,000 भन्नुभएको छ, 9,000 किलोमिटर रनिङ छ। तपाईँहरू लिन चाहनुहुन्छ भने मात्रै फोन गर्नु होला, फोन गरेर धेरै इरिटेट चाहिँ नगरिदिनु होला उहाँलाई है। सो त्यो भन्न चाहन्छु, एकदमै तपाईँहरूकै लागि भनेर एकदमै धेरै रिक्वेस्ट गरेर नि।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? अनि प्लिज गाइज है सेयर गरिदिनु होला, एकदमै सेयर कम भइरहेको छ फेरि पनि होइन, एकदमै सेयर गरिदिनु होला। अनि सबैजनाले सब्सक्राइब गर्न लगाइदिनु होला। अनि सब्सक्राइब गरेपछि यता बेल आइकन छ, त्यसलाई चाहिँ अलमा क्लिक गर्नु होला। यो चाहिँ तपाईँहरू सबैलाई हम्बल रिक्वेस्ट छ, तपाईँहरू जतिजनाले मलाई हेर्नुभएको छ सबैजनाले सब्सक्राइब गरेकोले नि हेर्नु होला। सब्सक्राइब गरेपछि यता बेल आइकन छ, त्यसमा चाहिँ अलमा क्लिक गर्नुभएको छ कि भएको छैन भन्ने एकचोटि चेक गर्नु होला है सबैजनाले। सब्सक्राइब गरेपछि आउँछ त्यो बेल आइकन भन्ने घन्टी जस्तो आइकन, त्यसलाई चाहिँ अलमा क्लिक गरेको छ कि छैन भने एकचोटि चेक गर्नु होला।
अनि तपाईँहरूले पनि बाइकहरू सेल गर्नुपर्ने छ भने, बेच्नुपर्ने छ भने चाहिँ मलाई म्यासेज गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सन बक्समा हुन्छ। फेसबुकमा धेरै बाइकहरू लिएर आउँछु नि त, उहाँहरूलाई इन्टरेक्ट गर्छु कि तपाईँहरूले भनेको बाइकहरू लिने प्रयास गर्छु कि फेसबुकमा। त्यो कारणले म्यासेज पनि एकदमै धेरै छ होइन, कतिजनाको म्यासेज त छ। अनि थाहै त्यो कारणले गर्दा तपाईँहरू त स्पेसल मान्छेहरू स्पेसल ठाउँमा हुनु पऱ्यो नि त। अनि त्यो कारणले इन्स्टाग्राममा मलाई फलो गरिदिनुहोस् अनि इन्स्टाग्राममा म्यासेज पठाइदिनुहोस्। अब अर्को भिडियोमा भेटौँला। बाई गाइज, टेक केयर, आफ्नो केयर गर्नु होला। Love you all, Jay Nepal. Please stay safe, stay happy, stay healthy, stay strong है। बवाल हुनुपर्छ हाम्रो फ्यामिली। अनि यो फ्यामिलीलाई अझै चाँडो चाँडो बढाउनुपर्छ। सबभन्दा ठुलो कुरो सेयर, ठुलो कुरा सेयर है, सबैजना सेयर गरिदिनु।